मानिसहरू सर्पको टोकाइपछि अतालिँदै अस्पताल पुग्छन्, तर त्यहाँ डाक्टरसँग जीवन बचाउने एउटा एन्टिभेनम सुई हुँदैन। बिरामीको शरीर विष फैलिएर निलो भइरहन्छ, श्वास प्रश्वास ठप्प हुन थाल्छ, तर अस्पतालका कर्मचारीहरू खाली हात उभिएर बिरामी मरेको हेर्न बाध्य छन्। आफन्तहरू अस्पतालको चिसो भुइँमा भक्कानिएर रोहिरहन्छन्। नेपालको संविधान 2072 को धारा 35 ले स्पष्ट शब्दमा भनेको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। तर 4 महिना, जम्मा 132 दिन अनि 65वटा चिता, यो कुनै ठुलो युद्धको तथ्याङ्क होइन, न त कुनै विनाशकारी भूकम्प वा भीषण बाढीको विध्वंसबाट ज्यान गुमाउनेको सङ्ख्या नै। यो त राज्यको चरम व्यवस्था, औषधि व्यवस्थापनको लाचारीले गर्दा विषालु सर्पले टोक्दा ज्यान गुमाएका नागरिकको दर्दनाक यथार्थ हो। यो कस्तो लोकतन्त्र हो? के सर्पको विषभन्दा पनि हाम्रा सरकारी निकायहरूको व्यवस्था र कमिसनको चक्कर बढी घातक बनेको हो? अकालमा गुमेका यी 65वटा जीवनको जिम्मेवारी कसले लिने? गृह मन्त्रालय कि स्वास्थ्य मन्त्रालय? सिंहदरबारमा मौलिक हकको नारा गुन्जिरहँदा देशका सयौँ सरकारी अस्पताल र स्वास्थ्य चौकीहरू मसान घाटमा परिणत भइरहेका छन्। यो कुनै प्राकृतिक विपत्ति होइन, यो महामारी पनि होइन। यो त राज्यको चरम लापरवाही, कमिसनको खेल र प्रशासनिक असक्षमताले सिर्जित मानव निर्मित स्वास्थ्य सङ्कट हो। सर्पले टोकेको बिरामी अस्पताल पुग्छ, तर त्यहाँ जीवन बचाउने एउटा एन्टी स्नेक भेनम पाइँदैन। बौला कुकुरले टोकेको मानिस रेबिज खोप खोज्दै जिल्ला जिल्ला धाउँछ, तर सरकारी काउन्टरबाट एउटै जवाफ आउँछ, स्टक सकियो, बाहिर प्राइभेटमा किन्नुहोस्। नागरिकको करबाट अर्बौँ बजेट कुम्ल्याएर चिल्ला गाडीमा कुद्ने मन्त्री र सचिवहरूलाई थाहा छ सयौँ मानिसहरू अकालमा मरिरहेका छन्। कसले लिन्छ यी अकाल मृत्युहरूको जिम्मेवारी? यो केवल प्रशासनिक ढिलासुस्ती मात्र होइन, यो राज्यले नागरिकमाथि गरेको प्रशासनिक लापरवाही हो, यो विश्वासघात हो। आउनुहोस् आजको दि इम्प्याक्टमा किन सरकारी अस्पतालका औषधि दराजहरू रित्ता छन्, किन रोकियो टेन्डर, कसको स्वार्थ र कमिसनको चक्करमा करोडौँ नेपालीको जीवनलाई मृत्युको दोसाँचोमा धकेलियो, बुझ्ने प्रयास गरौँ। अहिले देशका सातै प्रदेशका सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि र खोपको विकराल सङ्कट छाएको छ। नेपाल सरकारले निशुल्क वितरण गर्ने भनेका 98 प्रकारका औषधिहरूमध्ये अधिकांश अस्पतालमा 25 देखि 30 प्रकारका औषधि पनि मौजात छैन। नागरिकहरू विपन्न छन्, जसको आड भरोसा सरकारी अस्पताल हो। तर सरकारी अस्पताल छिर्ने बित्तिकै बिरामीका आफन्तलाई एउटा लामो प्रेस्क्रिप्सन थमाइन्छ र प्राइभेट फार्मेसीमा पठाइन्छ। 650 पर्ने रेबिज खोप सरकारीमा सित्तैमा पाउनु पर्नेमा निजी क्लिनिकमा किन्न नागरिक बाध्य छन्। सरकारी ढड्डामा आपूर्ति सुचारू रहेको कागजी विवरण मिलाइन्छ, तर यथार्थमा सरकारी अस्पतालहरू केवल सिफारिस केन्द्र र प्राइभेट क्लिनिकका व्यापारिक दलाल जस्ता बनाइएका छन्। पैसा हुनेहरू निजी अस्पतालमा लाखौँ खर्च गरेर महँगो उपचार गराइरहेका छन्, तर गरिब, किसान, मजदुर र दुर्गमका बासिन्दाका लागि भने सरकारी अस्पताल केवल मृत्युको पर्खाइ गर्ने थलो बन्न पुगेको छ।
यहाँ के कोनो रंग के उपचार नहीं कहै छै, मतलब दवाई नहीं सरकार नहीं दैत, हमसब कथी करू कहि कऽ, मतलब कोनो रंग के दवाई नहीं, मतलब घरे लऽ जाउ अहाँके बच्चा मरे, मतलब कथी करबै अथी नहीं करब हमसब, दवाई नहीं हमसब कथी दू, कोनो जिम्मेवारी नहीं, कहीं दवाइए नहीं सरकार दैत, हमसब कतऽसँ करू कहि कऽ।
मतलब कोनो जिम्मेवारी नहि।
नेपालको भौगोलिक र जलवायु अवस्था अनुसार वैशाखदेखि असोजसम्मको समयलाई तराई र भित्री मधेसमा मृत्युको मौसम भने पनि हुन्छ। मनसुन सुरु भएसँगै जमिन मुनिका दुलोहरूमा पानी भरिन्छ र ओभानो ठाउँ एवं आहाराको खोजीमा गोवन, करेत जस्ता अत्यन्तै विषालु सर्पहरू सुटुक्क मानिसका बस्ती र फुसका झुपडीहरूभित्र छिर्छन्। सरकारी तथ्याङ्क अनुसार गत वैशाख यता मात्रै देशभर 924 भन्दा बढी मानिसलाई विषालु र अविषालु सर्पले डसेको छ, जसमध्ये 65 जनाभन्दा बढीले ज्यान गुमाइसकेका छन्। तर यो सरकारी तथ्याङ्क मात्र हो। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य अनुसन्धान परिषदका अनुसार नेपालमा वर्षेनी 20,000 मानिस सर्पदंशबाट प्रभावित हुन्छन्। चिकित्सा विज्ञानका अनुसार सर्पले टोकेपछिको पछिल्लो 1 देखि 2 घन्टालाई गोल्डेन आवर भनिन्छ। यदि यो निश्चित समयभित्र बिरामीले प्राथमिक उपचार र सही मात्रामा एन्टिभेनम पायो भने 90% सम्म बढी मानिसको जीवन सजिलै जोगाउन सकिन्छ। तर हाम्रा गाउँका प्राथमिक स्वास्थ्य केन्द्र र जिल्लाका अस्पतालहरूको हालत के छ?
न त समयमा एन्टिभेनम पाइन्छ, न त श्वास प्रश्वास बन्द हुन लाग्दा अक्सिजन र भेन्टिलेटरको सुविधा नै हुन्छ। नतिजा, प्राथमिक स्वास्थ्य केन्द्रले हामीसँग औषधि छैन भनेर हात झिकिदिन्छ र बिरामीलाई अलि टाढाको प्रादेशिक वा सुविधा सम्पन्न अस्पताल लैजाँदै गर्दा एम्बुलेन्सभित्रै सोझा नागरिकको प्राण पखेरो उठ्छ। अस्पताल पुग्दा बिरामीको शव मात्रै बाँकी रहन्छ। यो कुनै काल वर्जले ल्याएको मृत्यु होइन, यो त राज्यको फितलो स्वास्थ्य नीतिको परिणाम हो।
शान्तिका एक विद्यार्थी र अर्जुनधाराका एक युवकले सर्पको टोकाइबाट ज्यान गुमाएका छन्। केवल एन्टिभेनम उपलब्ध गराएर मात्र सर्पदंशको उपचार हुँदैन सभामुख महोदय। सर्पको टोकाइबाट गम्भीर भएका बिरामीलाई सर्पदंश उपचार केन्द्रमै आवश्यक सेवा, पर्याप्त बेड, दक्ष जनशक्ति र भेन्टिलेटर जस्ता जीवन रक्षा उपकरणहरू अनिवार्य चाहिन्छ। सरकारी तथ्याङ्क अनुसार 2016देखि 26सम्म नेपालमा सर्पदंशका 1678 घटनाहरू दर्ता भइसकेका छन् भने यो वर्षको 14 अप्रिलदेखि 4 अगस्तसम्म 57 जनाको सर्पकै टोकाइबाट मृत्यु भइसकेको छ। त्यसैले सभामुख महोदय, देशभरिका सर्पदंश उपचार केन्द्रहरूमा एन्टिभेनम वितरण मात्रै होइन, क्षमता मूल्याङ्कन गरियोस्, आवश्यक पूर्वाधार उपकरण र विशेषज्ञ जनशक्ति सुनिश्चित गर्ने ठोस कार्ययोजना अगाडि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
एउटा विषालु गोमन वा करतले डसेको बिरामीलाई बचाउन न्यूनतम 10 देखि 20 भाइल वा सोभन्दा बढी एन्टी स्नेक भेनम आवश्यकता पर्दछ। तर देशका धेरैजसो सर्पदंश उपचार केन्द्रमा आजका मितिमा एक भाइल पनि भेनम मौजात छैन। बिरामीलाई भेनम दिन नसकेर अर्को अस्पतालमा रिफर गर्दा गर्दै बाटोमै बिरामीको सास जान्छ। एन्टिभेनम बजारको साधारण प्राइभेट फार्मेसीमा किन्न पाइँदैन। यो पूर्ण रूपमा सरकारले खरिद गरेर निःशुल्क बाँड्नुपर्ने जीवन रक्षक औषधि हो। जब सरकारले समयमा यसको टेन्डर गर्दैन, आयात गर्दैन, तब यो सिधा सिधा नागरिकको हत्या सरह हुन्छ। रेबिज यस्तो घातक रोग हो जसको लक्षण देखिसकेपछि मृत्युदर 100% हुन्छ। अर्थात् लक्षण देखिसकेपछि विश्वको कुनै पनि प्रविधि वा डाक्टरले बिरामीलाई बचाउन सक्दैन। यसबाट बच्ने एउटै मात्र उपाय हो समयमै एन्टी रेबिज भ्याक्सिन लगाउनु। नेपालमा वार्षिक 60,000 भन्दा बढी मानिसले सरकारी स्वास्थ्य संस्थाबाट रेबिज विरुद्धको खोप लिने गर्छन् र 100 भन्दा बढीको मृत्यु हुने गर्छ।
कुकुरहरू हुन्छ नि, तिनीहरू चाहिँ सबै हटाइदिए हुन्थ्यो। नगरपालिकाहरूले यसो ध्यान दिए हुन्थ्यो, त्यही हो।
व्यवस्थापनतिर अलिक गरे भए यसरी चाहिँ
यसरी टोकाइबाट यसरी टेकु हस्पिटल आउनु पर्थेन। बच्चाहरू हेर्नु असुरक्षित भई बच्चाहरूलाई गाह्रो भयो कि बाटोमा लिएर हिँड्नलाई नि यसो पछाडि आएर टोक्यो हो नि त यसलाई त, यो बाबुलाई त अगाडि हिँड्यो देखिएन, अनि पछाडिबाट आयो टोक्यो।
भुसिया कुकुरहरूलाई चाहिँ सरकारले महानगरले।
सरकारले यस्तो व्यवस्थापन गरिदिए हुन्थ्यो, स्थानीयलाई अलिक सजिलो हुन्थ्यो। हिँड्न डुल्न बाटोघाटोमा बच्चाहरू जोगिन्थे। अब पसल लिन केही कुरा लिन पठाउने हो भने नि पसलमा पठाउने कुकुरले टोकिदिन्छ, बच्चाहरू डराउँछन्। अनि बरु केही व्यवस्थापन गराइदिएर नगरपालिकाहरूले कुकुरलाई चाहिँ राम्रो व्यवस्था गरिदिए हुन्थ्यो।
विगत केही महिनादेखि देशकै केन्द्रीय सरुवा रोग अस्पताल टेकु अस्पताल समेत रेबिज खोपको चरम अभावबाट गुज्रिरहेको छ। दैनिक 500 भन्दा बढी मानिस रेबिज खोप लगाउन टेकु पुग्छन्। जिल्ला जिल्लाका प्रादेशिक तथा प्राथमिक स्वास्थ्य केन्द्रबाट खोप नै नभएपछि मानिसहरू भाडा तिरेर ऋण खोजेर काठमाडौँ वा ठुला सहर धाउन बाध्य छन्। तर यहाँ पनि मौजात रित्तिँदै जाँदा नागरिकलाई रित्तो हात फर्काइन्छ। ग्रामीण भेगका बासिन्दाहरू एउटा खोपका लागि निजी क्लिनिकमा महँगो शुल्क तिर्न बाध्य छन्। जसको खल्तीमा पैसा छैन उनीहरू कुकुर वा जनावरले टोकेपछि मृत्युको त्रास बोकेर दिन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो कस्तो लोकतन्त्र हो जहाँ एउटा सर्वसाधारणले कुकुरले टोक्दा पाउने खोप समेत राज्यबाट पाउन सक्दैन। समस्या केवल सर्पदंश वा रेबिज खोपमा मात्र सीमित छैन, यसको असर देशको भावी पुस्तामाथि नै परिरहेको छ। नेपालमा सन् 1990को दशकमा झन्डै 75% गर्भवती महिलाहरू रक्त अल्पताबाट पीडित थिए। त्यसपछि सरकारले सन् 2003देखि गर्भवती, सुत्केरी र 10देखि 19 वर्षका किशोरीहरूलाई निःशुल्क आइरन चक्की तथा फोलिक एसिड चक्की बाँड्ने कार्यक्रम सुरु गर्यो। दशकौँको मेहनतपछि मातृ र शिशु मृत्युदरमा उल्लेखनीय सुधार आएको थियो। तर आज वर्तमान सरकारको नालायकीका कारण देशका प्रदेशका स्वास्थ्य संस्थाहरूमा विगत केही महिनादेखि आइरन चक्कीको पूर्ण अभाव छ। गर्भवती महिलाहरू नियमित जाँचका लागि स्वास्थ्य चौकी पुग्छन्, तर उनीहरूलाई आइरन चक्की नदिई रित्तो हात फर्काइन्छ। नेपाल जनसङ्ख्या तथा स्वास्थ्य सर्वे अनुसार अझै पनि 15देखि 49 वर्षका 34% महिलाहरू रक्त अल्पताबाट ग्रस्त छन्, जसमध्ये तराईमा यो दर 45% छ। आइरन चक्की नपाउँदा गर्भवती महिलामा कडा रक्त अल्पता हुने, समय अगावै बच्चा जन्मिने, कम तौलको बच्चा जन्मने र प्रवासका क्रममा आमाको ज्यान जाने जोखिम तीव्र रूपमा बढेको छ। अर्कोतर्फ कुपोषित बालबालिकाका लागि दिइने उपचारात्मक पोषण र भिटामिन ए जस्ता जीवनरक्षक औषधिहरू आपूर्तिमा समेत बजेट र टेन्डरको विवादले रोकिएको छ। यो त सोझै देशको भावी पुस्तालाई अपाङ्गता र कुपोषणको खाडलमा धकेल्ने अपराध हो। देशका सरकारी अस्पतालहरूमा सामान्य आइरन चक्की र सर्पदंशका एन्टिभेनम नपाएर नागरिक छटपटाइरहँदा यो अभावको जरा कहाँ छ भनेर बुझ्न हामीले नेपालको औद्योगिक इतिहासकै सबैभन्दा महत्त्वपूर्ण तर बलि चढाइएको संस्था नेपाल औषधि लिमिटेडको 54 वर्ष यात्रालाई हेर्नुपर्छ। नेपाललाई औषधिको क्षेत्रमा आत्मनिर्भर बनाउने र दुर्गमका गरिब नागरिकसम्म सस्तो मूल्यमा औषधि पुर्याउने उद्देश्यका साथ विक्रमसम्म 2029 सालमा सरकारी स्वामित्वमा नेपाल औषधि लिमिटेडको स्थापना भएको थियो। स्थापनाको सुरुवाती 3 दशक यस उद्योगका लागि स्वर्णिम युग थियो।
375 जना दक्ष कर्मचारीको प्रत्यक्ष संलग्नतामा उद्योगले सिटामोल, जीवनजल, एन्टिबायोटिक्स, खोप र भिटामिन गरी 114 प्रकारका अति आवश्यक औषधिहरू स्वदेशमै उत्पादन गर्थ्यो। राजा वीरेन्द्रको पालादेखि सुरु भएको यो उद्योगले नेपालको औषधिको कुल मागको ठूलो हिस्सा धान्नुका साथै छिमेकी मुलुकहरूमा समेत आफ्नो गुणस्तरको साख बनाएको थियो। विक्रमसम्म 2058 सालमा 12 करोडको औषधि बिक्री गरेर यसले आफ्ना कर्मचारीहरूलाई बोनस समेत बाँडेको इतिहास छ। तर 2060को दशकपछि देशमा मौलाएको दलीय भागभण्डा, राजनीति र मन्त्रालयका हाकिमहरूको निजी फार्मेसी कम्पनीहरूसँगको अपवित्र कनेक्सन र कमिसनको खेलले यो राष्ट्रिय धरोहरलाई सुनियोजित रूपमा धराशय बनायो। विश्व स्वास्थ्य सङ्गठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस मापदण्ड पुरा गर्न सामान्य पूर्वाधार सुधारका लागि 10-12 करोडको बजेट माग्दा राज्यले उपलब्ध गराएन। नतिजा स्वरूप औषधि व्यवस्था विभागले यसका उत्पादन लाइसेन्स रद्द गर्यो र विक्रमसम्म 2064-65 सम्म पुग्दा यो उद्योग पूर्ण रूपमा ठप्प भयो। उद्योगका मेसिनमा खिया लाग्यो, कर्मचारीले महिनौ तलब पाएनन् र नेपालको सरकारी औषधि बजार पूर्ण रूपमा निजी बिचौलिया र भारतीय आयात मैत्री माफियाको कब्जामा पुग्यो। लामो समयको तालाबन्दी र दबावपछि विक्रमसम्म 2074 सालमा सरकारले केही बजेट दिएर सिटामोल र जीवनजल उत्पादन गर्दै यसलाई पुनः बिउत्याउने प्रयास गर्यो। तर लाइसेन्स र जीएमपी मापदण्ड अभावमा यो कम्पनी आधा दशकभन्दा बढी समय वर्षौंसम्म घाटामै थलियो। तर ठिक 25 वर्षपछि आर्थिक वर्ष 2082-83 आएर नेपाल औषधि लिमिटेडले एउटा अभूतपूर्व वित्तीय पुनर्जन्म हासिल गर्यो। अघिल्लो आर्थिक वर्ष 2081-82 10 करोडभन्दा बढी खुद घाटामा रहेको यो उद्योगले आर्थिक वर्ष 2082-83 3 करोडभन्दा बढी शुद्ध नाफा आर्जन गर्न सफल भएको छ। विक्रमसम्म 2058 सालपछि पहिलो पटक यो संस्था वित्तीय रूपमा नाफाको रेखामुनि उभिएको हो। यो सफलता कसरी सम्भव भयो? कम्पनीले हालै विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड प्रमाणपत्र प्राप्त गर्यो। जीएमपी पाए लगत्तै काठमाडौँ महानगरपालिका, विभिन्न प्रदेशका आपूर्ति केन्द्रहरू र सङ्घीय अस्पतालहरूसँग सरकारदेखि सरकार अवधारणामा सिधै औषधि बिक्री गर्ने ढोका खुल्यो। हाल सिटामोल, जीवनजल र हेमोडायलिसिसका घोलसहित 11 प्रकारका औषधि उत्पादन गरिरहेको यो कम्पनीले चालु वर्षमा 30 करोडको कारोबार गर्ने र आगामी दिनमा मधुमेह, उच्च रक्तचाप, आइरन, फोलिक एसिड, एजिथ्रोमाइसिन लगायत 37 प्रकारका औषधिहरू आफ्नै प्लान्टबाट उत्पादन गर्ने योजना बनाएको छ। सरकारले पनि यस वर्ष उपकरण र जनशक्ति थप्न 24 करोड बजेट विनियोजन गरेको छ।
25 वर्षपछि नेपाल औषधि लिमिटेड नाफामा जानु निश्चय नै स्वागत योग्य खबर हो। तर जब आफ्नै सरकारी उद्योग नाफामा गइरहेको छ, उत्पादन क्षमता बढाउँदैछ र 11 देखि 37 प्रकारका औषधि बनाउन तयार छ भने देशका सरकारी अस्पतालका फार्मेसीहरूमा सधैँ औषधिको हाहाकार किन भइरहन्छ? नेपाल औषधि लिमिटेड नाफामा जानु र सरकारी अस्पतालमा बिरामीले औषधि नपाएर मर्नु, यी दुई दृश्यको बीचमा ठुलो नीतिगत अपराध लुकेको छ। पहिलो पर्खाल हो अप्रत्यक्ष र ढिलासुस्तीयुक्त खरिद प्रक्रिया। नेपाल सरकारले निशुल्क बाँड्ने 98 प्रकारका आधारभूत औषधिहरू सिधै सरकारी उद्योग नेपाल औषधि लिमिटेडबाट बल्कमा किन्ने स्वचालित प्रणाली अझै पूर्ण रूपमा लागू गरिएको छैन। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागले निजी सप्लायर र विदेशी ठेकेदारहरूकै टेन्डर कुरेर बस्छन्।
सरकारी उद्योगसँग उत्पादन क्षमता भए पनि मन्त्रालयले समयमै पर्चेज अर्डर नदिँदा वा भुक्तानीमा ढिलाइ गर्दा सरकारी कम्पनीले चाहेर पनि 100% क्षमतामा उत्पादन गरेर समयमै अस्पतालहरूमा आपूर्ति पुर्याउन सक्दैन। दोस्रो पर्खाल हो निजी फार्मेसी माफिया र कमिसनको कनेक्सन। यदि सरकारी अस्पतालका सबै 98 प्रकारका निशुल्क औषधि नेपाल औषधि लिमिटेडबाटै सिधै आपूर्ति हुने हो भने अर्बौं रुपैयाँको प्राइभेट टेन्डर सेटिङ र बिचौलियाका कमिसनको ढोका सधैँका लागि बन्द हुन्छ। यही कमिसनको खेल गुम्ने डरले नीति निर्माता र मन्त्रालयका खरिद शाखाका अधिकारीहरूले सरकारी औषधि उद्योगलाई केवल देखाउने दाँत वा सीमित सिटामोल जीवनजलमा मात्र खुम्च्याएर राख्छन्। स्नेक एन्टिभेनम, रेबिज खोप वा अन्य जटिल जैविक खोपहरू उत्पादन गर्ने आधुनिक पूर्वाधार र प्रविधि हस्तान्तरणका लागि नेपाल औषधि लिमिटेडलाई वर्षौंसम्म पर्याप्त बजेट र मेनपावर दिइँदैन। तेस्रो पर्खाल हो उत्पादन र वितरण प्रणाली बीचको तालमेलहीनता। नेपाल औषधि लिमिटेडले उत्पादन गरेका औषधिहरू काठमाडौँको गोदामसम्म वा केही सीमित केन्द्रसम्म पुग्छन्, तर सङ्घीयता लागू भएपछि सङ्घ, प्रदेश र स्थानीय तहका स्वास्थ्य आपूर्ति केन्द्रहरूबीच कुनै एकीकृत डिजिटल ट्र्याकिङ प्रणाली छैन। कुन जिल्लामा कति आइरन चक्की चाहिएको छ, कुन तराईको प्रादेशिक अस्पतालमा एन्टिभेनम सकियो, यसको तथ्याङ्क र माग नेपाल औषधि लिमिटेडसम्म समयमै पुग्दैन। नतिजास्वरूप एकातिर सरकारी उद्योग आफ्नो उत्पादन बिक्री भएर नाफा कमाएको तथ्याङ्क देखाउँछ भने अर्कोतिर दूरदराजका नागरिक भने तिनै औषधि नपाएर ज्यान गुमाउन बाध्य हुन्छन्। सरकारी कम्पनी कागजमा नाफाको विवरण बुझाएर स्याबासी बटुल्ने मन्त्रालयका अधिकारीहरूको बजेट विनियोजनको भाषण छाट्ने, तर नागरिक भने सिटामोल र आइरन चक्कीको अभावमा अकालमै मर्नुपर्ने, यो कस्तो विडम्बना हो। यदि सरकार साँच्चीकै यो सङ्कट समाधान गर्न चाहन्छ भने नेपाल औषधि लिमिटेडलाई केवल 3-4 करोड नाफा कमाउने खुद्रा व्यापारी होइन, देशको जनस्वास्थ्यको पूर्ण सुरक्षा कवच बनाइनुपर्छ। सरकारले निःशुल्क बाँड्ने सम्पूर्ण 98 प्रकारका औषधि उत्पादन गर्ने पूर्ण जिम्मेवारी र अत्याधुनिक बजेट यो सरकारी उद्योगलाई सुम्पिएर मन्त्रालयले सिधै औषधि खरिद गर्ने ग्यारेन्टी गर्नुपर्छ। जबसम्म सरकारी उद्योगको उत्पादनलाई सिधै सरकारी हस्पिटलको फार्मेसीसँग जोड्न फास्ट ट्र्याक नीति बन्दैन, तबसम्म नेपाल औषधि लिमिटेड नाफामा गयो भनेर सञ्चार माध्यममा आउने समाचारहरू नागरिकका लागि घाउमा नुनचुक बाहेक केही हुने छैनन्।
सरकारले सर्वसाधारण र गरिब नागरिकलाई राहत दिन भन्दै प्राथमिक स्वास्थ्य केन्द्र र सरकारी अस्पतालहरूबाट 90 प्रकारका अत्यावश्यक औषधिहरू निशुल्क वितरण गर्ने घोषणा गरेको वर्षौं भइसक्यो, तर आज देशका प्रमुख सरकारी अस्पताल र स्वास्थ्य चौकीहरूको यथार्थ के छ? सरकारले निशुल्क भनेर सूचीकृत गरेका ती 90 प्रकारका औषधिमध्ये अति अत्यावश्यक मानिने 25 प्रकारका औषधिहरू अस्पतालका स्टोरमा शून्य मौजदातको अवस्थामा छन्। अर्थात् गरिब र विपन्न नागरिक अस्पताल पुग्दा निशुल्क पाइने भनिएका 25 प्रकारका औषधि पाइँदैनन्। उच्च रक्तचाप, मधुमेह, झाडापखाला, प्यारासिटामोलदेखि लिएर ज्यान बचाउने जीवन रक्षक एन्टिबायोटिकसम्मका औषधि फार्मेसीमा छैनन्। यो केवल व्यवस्थापकीय कमजोरी होइन, यो नागरिकको जीवनमाथि भइरहेको खेलवाड हो।
प्रकारको छैन, जति बताएको छ, जति जुन प्रकारको होइन उनीहरूले विज्ञापन प्रकारले गरेको छ, जुन प्रकारको सायद व्याख्या विश्लेषण अथवा जुन प्रकार मार्केटमा जुन हल्ला सुनिएको छ त्यो अनुसार प्रकारको व्यावहारिक जीवनमा हामीले भोग्दै हेर्दाखेरि हाम्रो भोगाइमा चाहिँ त्यति सहज चाहिँ छैन पाउँदाखेरि। अब पक्कै पनि एउटा सरकारको फार्मेसीमा केही सहुलियत छँदैछ होइन, म आफैले पनि महसुस गर्दै गर्दा सहुलियत छ, तर कहिलेकाहीँ भने नि अब त्यसको व्यवस्थापन कुरोमा ल्याकिङ भएको कुराहरू, जस्तो मैले यहाँ सरकारकोबाट ल्याउँदैछु, मलाई पोलिथिन पनि यो दिएन होइन, मैले उहाँलाई भन्दै थिएँ एउटा म एज अ क्लाइन्ट भएको कारणले गर्दा पोलिथिन, त्यो पोलिथिन हुँदैन, हामीसँग अभाइलेबल छैन भन्ने कुराहरू गरेको छ। तर हामीले बाहिर फार्मेसीमा अप्रोच गर्छौँ भने चाहिँ त्यो कुराहरू दिन्छ। अब यो प्रकारको भिन्नता चाहिँ पाइयो।
सुई राख्दा छ नि राख्ने, त्यो चाहिँ पाएन, त्यो चाहिँ एकदम महँगो रहेछ। यहाँ चाहिँ अब 35 रुपियाँ पाउने, बाहिर चाहिँ 135 लिने रहेछ कि, डबल तेबर नै महँगो रहेछ।
नेपालमा वार्षिक 45 अर्बभन्दा बढीको औषधि आयात हुन्छ, जसको 60% भन्दा ठूलो हिस्सा भारतीय र विदेशी कम्पनीहरूको कब्जामा छ। जब जब स्वदेशी उद्योग वा नेपाल औषधि लिमिटेडले यी औषधिहरू सस्तो मूल्यमा स्वदेशमै उत्पादन गर्ने प्रस्ताव लैजान्छन्, तब तब मन्त्रालयका हाकिमहरू र बिचौलियाहरूको साँठगाँठले ती प्रस्तावहरूलाई दराजमा थन्काइदिन्छ। औषधिको नाममा भइरहेको यो कमिसन तन्त्र र नीतिगत भ्रष्टाचार कानुनी अपराध होइन, यो आम नागरिकको जीवनमाथि भइरहेको सामूहिक हत्या हो। संविधानमा निशुल्क, बजेटमा अर्बौं विनियोजन, तर अस्पतालमा औषधि किन छैन? यो सङ्कट कुनै स्रोतको अभावले होइन, नीतिगत र प्रशासनिक भ्रष्टाचारको उपज हो। 1. टेन्डरमा कमिसन र बिचौलियाको खेल। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले औषधि खरिदका लागि टेन्डर आह्वान गर्छ, तर आफ्ना नजिकका ठेकेदार र सप्लायर्सलाई ठेक्का पार्न मापदण्डहरू संशोधन गरिन्छ। जब सेटिङ मिल्दैन तब टेन्डर रद्द गरिन्छ वा अख्तियार र राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी हालेर प्रक्रिया रोकिन्छ। 2. कर्मचारीको तीव्र फेरबदल र स्वार्थको टकराव। मन्त्रालय र विभागमा खरिद प्रक्रिया बुझेका महानिर्देशक वा महाशाखा प्रमुखहरूलाई 3 देखि 6 महिनामै सरुवा गरिन्छ। नयाँ आउने अधिकारीहरू जिम्मेवारी लिन डराउँछन् वा आफ्नै अनुकूलका सप्लायर खोज्न समय बिताउँछन्। 3. तीन तहका सरकारबीचको दोषारोपण। सङ्घीय सरकार भन्छ, हामीले प्रदेश र स्थानीय तहलाई बजेट पठाइसकेका छौँ, उनीहरू आफै खरिद गरून्। प्रदेश र स्थानीय तह भन्छन्, केन्द्रीय विभागले अन्तिम समयसम्म आपूर्ति गर्छौँ भनेर झुलायो, अहिले एक्कासी आफै किन्न भन्छ। हामीसँग टेन्डर गर्ने समय र प्रविधि छैन। यही दोषारोपणको चेपुवामा सर्वसाधारण जनता पिसिएका छन्। 4. बजार मूल्यभन्दा बढी दर रेट र प्रक्रियागत जटिलता। ठेकेदारहरूले बजार मूल्यभन्दा अत्याधिक बढी दर रेटमा बोलपत्र पेश गर्दा स्वीकृति गर्न नसकिने र रद्द गर्दा आपूर्ति चक्र नै भत्किने रोग वर्षौंदेखि दोहोरिँदै आएको छ। 5. सार्वजनिक खरिद ऐन र टेन्डरको ढिलासुस्ती। नेपालको सार्वजनिक खरिद ऐन अनुसार कुनै पनि औषधिको टेन्डर प्रक्रिया पुरा हुन कम्तीमा 45 देखि 60 दिन लाग्छ। स्वास्थ्य सेवा विभागले साउन वा भदौमा सुरु गर्नुपर्ने टेन्डर प्रक्रिया बजेट निकासाको बहानामा माघ फागुनतिर मात्रै सुरु गर्छ। भारतका कम्पनीहरूले माग अनुसारको उत्पादन गर्न समय लिने हुँदा औषधि मनसुन सकिनै लाग्दा भदौ असोजमा मात्रै नेपाल आइपुग्छ। नागरिक मर्नुको मुख्य कारण सर्पको विष वा कुकुरको भाइरस मात्र होइन, सिंहदरबार र विभागमा बसेका हाकिम तथा राजनीतिज्ञहरूको नैतिक विष पनि हो।
सिंहदरबारका वातानुकूलित कोठाहरूमा बसेर ठूला ठूला डिजिटल स्वास्थ्य र समृद्धिका भाषण छाट्ने मन्त्री र प्रशासकहरूलाई के थाहा छ आफन्त गुमाउँदाको पीडा कस्तो हुन्छ? यदि सरकारसँग अलिकति मात्रै मानवीय संवेदनता र इच्छाशक्ति हुने हो भने यो सङ्कट र औषधि अभावको समस्यालाई 24 घन्टाभित्रै समाधान गर्न सकिन्छ। तर किन गरिँदैन पहल? किन आपतकालीन खरिद गरिँदैन? सार्वजनिक खरिद ऐनमा आपतकालीन अवस्थामा सिधै औषधि खरिद गर्न सकिने स्पष्ट व्यवस्था छ, तर कमिसनको हिस्सा नमिल्ने डरले अधिकारीहरूले आपतकालीन खरिद गर्न मान्दैनन्। G2G माध्यमबाट आयात किन गरिएन? छिमेकी भारत वा अन्य देशका सरकारी कम्पनीहरूबाट सिधै एन्टिभेनम आयात गर्न सकिन्थ्यो, तर बिचौलियालाई पन्साएर सरकारी संयन्त्रबाट काम गर्न नेतृत्व तयार भएन। जापानिज इन्सेफ्लाइटिस जस्ता घातक रोगले देशको ढोका ढकढकाइरहेको छ, जहाँ सङ्क्रमित मध्ये धेरैको मृत्यु निश्चित प्राय हुन्छ। तर सरकारसँग खोप किन्ने बजेट छैन वा खरिद प्रक्रिया अलपत्र छ। ठुला ठुला विकास र समृद्धिका गफ हाँक्ने सरकारले आफ्ना नागरिकलाई जीवन रक्षक 2 भायल खोप र 2वटा आइरन चक्की दिन सक्दैन भने यो सरकारको वैधतामाथि नै प्रश्न उठ्छ। हाम्रा नेताहरू सामान्य उपचारका लागि करोडौँ सरकारी बजेट खर्चेर विदेशका महँगा अस्पताल धाउँछन् अनि देशको आम नागरिक एउटा सुई नपाएर गाउँमै तडपेर मर्नुपर्ने। यो कस्तो सामाजिक न्याय हो? प्रशासनिक प्रक्रिया पुगेन भन्दै नागरिकलाई मृत्युको मुखमा धकेल्न पाइँदैन। नियम नागरिक बचाउनका लागि हो, नागरिक मारेर नियम जोगाउनुको कुनै अर्थ हुँदैन। हामी सिंहदरबारका शासकहरूलाई सोध्न चाहन्छौँ, झन्झटिलो नीति, कमिसनको खेल र बजेटभन्दा एउटा गरिब नेपाली नागरिकको जीवनको मूल्य सस्तो हो। कहिलेसम्म औषधि अभावमा अकालमा जनता मरिरहने? कहिले खुल्छ शासकको आँखा? नागरिकको सासमाथि खेलवाड गर्ने यो निर्जल सिलसिला अब तत्काल बन्द गरियोस्। कागजमा मौलिक हक लेखेर जनतालाई मसानघाटको बाटो देखाउने छुट यो राज्यलाई छैन। सर्पदंशको एन्टिभेनम, रेबिज खोप र आइरन चक्कीलाई युद्ध स्तरमा आपतकालीन खरिद गरी 24 देखि 48 घन्टाभित्र देशका प्रत्येक स्वास्थ्य चौकीमा पुर्याइयोस्। टेन्डर प्रक्रिया रोक्ने, कमिसनको खेलमा लाग्ने र समयमा आपूर्ति नगर्ने स्वास्थ्य सेवा विभागका जिम्मेवार पदाधिकारी र ठेकेदारमाथि छानबिन गरी आपराधिक अभियोगमा कारवाही गरियोस्। यदि समयमै आपूर्ति व्यवस्थापन सुचारू गरिएन भने यो अस्पतालको अभाव मात्र रहने छैन, जनताको आक्रोश बनेर सडकमा छल्किनेछ र।
र त्यो आक्रोशको मूल्य राज्य र सत्तामा बस्नेहरूका लागि निकै महँगो पर्न सक्छ। नागरिकको सास बचाउनु राज्यको पहिलो धर्म हो। औषधि नपाएर मरेको प्रत्येक नागरिकको रगतको हिसाब स्वास्थ्य मन्त्रालय र यसको नेतृत्वले दिनुपर्छ। हवस् त, आजका लागि the impact यति नै। हाम्रो कार्यक्रम माउन्टेन टेलिभिजनको फेसबुक तथा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। म सहित मेरो टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।